काठमाडौँ तराई द्रुत मार्ग निर्माणको समय अवधि थपिने नेपाली सेनाद्वारा जानकारी। अहिलेसम्मको कामको प्रगति यस्तो। रुसले युक्रेनमा हान्यो 267वटा ड्रोन। युक्रेनको रक्षा गरिदिन अन्तर्राष्ट्रिय जगतसँग युक्रेनी राष्ट्रपतिले गरे अपिल। कब्जा गरिएको प्यालेस्टाइनको 3वटा क्षेत्रबाट इजरायलले क्रूरताका साथ हटायो लाखौं प्यालेस्टाइनी नागरिक। रोकिएन विस्तारवादी इजरायलको दादागिरी। भारत, भुटान र माल्दिभ्सबाट आएका एनसीसी प्रतिनिधिहरूले गरे प्रधान सेनापतिसँग भेट। भए यस्ता विषयमा गम्भीर छलफल। भारतमा कतारले यति ठूलो लगानी गर्ने जुट्यो सहमति। प्रधानमन्त्री मोदीले दिए यस्तो जानकारी। जर्मनीमा भएको चुनावमा चान्सलर ओलाफ सोल्जको पार्टीले बिहोर्यो नराम्रो हात। कन्जर्भेटिभ सिडिओ पार्टी देशकै पहिलो पार्टी बन्यो। भ्याटिकन सिटीका राजा पोप फ्रान्सिसको स्वास्थ्य अवस्था निकै गम्भीर बन्यो। उनको स्वास्थ्य लाभको कामना गर्दै गरियो प्रार्थना। इजरायलले हत्या गरेको 5 महिनापछि हिजबुल्लाहका प्रमुख नसरल्लाहको अन्त्येष्टि गरिँदै लाखौं जनता दक्षिणी लेबनानमा भेला। इजरायलले पठायो प्यालेस्टाइनको जेनिन लगायतका सहरमा सयौं ट्याङ्क। रोकिएन इजरायलको दादागिरी। प्रचण्डको चकचकै कारण एमाले काङ्ग्रेस मिलेको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। यो गठबन्धन 84सम्मै कायम रहने गरे दाबी। तेस्रो केपी ओली कपको गरियो शुभारम्भ। 500 र 1000का नोटमा तत्काल प्रतिबन्ध लगाउन सरकारलाई काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको आग्रह। र विश्वमा शान्ति स्थापनाका लागि सेना तैनाथ गर्ने देशमा नेपाल पहिलो बन्यो। नेपाललाई ऋण लिन चीनले दबाब नदिएको परराष्ट्र मन्त्री राणाले दिइन् भारतीय मिडियालाई अन्तर्वार्ता। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको समयावधि थपिने भएको छ। नेपाली सेनाले द्रुत मार्ग निर्माण सम्बन्धी जानकारी दिँदै असोज 12 र 13 गतेको भीषण वर्षाले निर्माण कार्य प्रभावित भएको बताएको छ। उसले खोखनाको जग्गा विवाद समयमै समाधान नभई निर्माणको समय थपिनु निश्चित रहेको उल्लेख गरे। उनले भने, नेपाली सेनाले जिम्मा लिएको काम नगर्ने भन्ने कुरै हुँदैन। हामी दिनरात प्रयास गरिरहेका छौँ, तर असोज 12 र 13 गतेको भारी वर्षाले काममा असर परेको छ। प्राकृतिक विपत्तिलाई रोक्न सकिँदैन, साथै रुख कटानमा पनि समय लागेकाले पनि निर्माणमा ढिलाइ भएको हो। खोखनाको जग्गा विवाद समयमै हल नभई फास्ट ट्र्याक निर्माणको समय अवधि बढ्ने निश्चित रहेको छ। कुल 72.5 किलोमिटर लामो फास्ट ट्र्याकमा 55.5 मिटर सडक, 6.41 मिटर सुरुङ र 10.59 किलोमिटर पुल रहनेछ। ललितपुरको खोखना प्रवेश बिन्दु रहेको फास्ट ट्र्याक पहाडी क्षेत्रमा 25 मिटर र समथर भूभागमा 27 मिटर फराकिलो हुनेछ। फास्ट ट्र्याकको 3 ठाउँमा सुरुङ मार्ग हुनेछ। महादेव डाँडामा 3.335 किमी, धोद्रेमा 1.630 किमी र लैन डाँडामा 1.430 किलोमिटर लामो सुरुङ हुनेछ। फास्ट ट्र्याकमा 87वटा पुल रहनेमा 16वटा विशेष प्रकृति र 71वटा अन्य पुल रहनेछ। मन्त्री परिषदको 2074 वैशाख 21 गतेको बैठकले द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई दिने निर्णय गरेको थियो। सोही अनुरूप 2076 भदौ 1 गते स्वीकृत गरिएको यो द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार यस आयोजनाको अनुमानित लागत 1 खर्ब 75 अर्ब रुपैयाँ रहेको छ। रुसले शनिबार राति युक्रेनमा ठूलो ड्रोन आक्रमण गरेको छ। युक्रेनी युद्ध सुरु भएको 3 वर्ष पुरा हुनुभन्दा एक दिन अघि रुसले यो आक्रमण गरेको हो। रुसले एउटै हमलामा कृतिमानी 267वटा ड्रोन हानेको युक्रेनका वायु सेना कमान्डका प्रवक्ता युरी इनग्रान्टले भनेका छन्। आक्रमणका कारण रातभर धेरै क्षेत्रहरू ध्वस्त भएको र धेरै भवनहरूमा आगो लागेको युक्रेनी आपतकालीन सेवाहरूले बताएका छन्। यस आक्रमणमा कतिजनाको मृत्यु भएको छ भन्ने कुरा अझै स्पष्ट भएको छैन। तर आपतकालीन सेवाहरूको प्रारम्भिक तथ्याङ्कले कम्तीमा 3 जना घाइते भएको जनाएको छ। यसैबीच रुसको रक्षा मन्त्रालयले रातभरि रुसले प्रहार गरेका 20वटा युक्रेनी ड्रोनहरू ध्वस्त पारेको बताएको छ। रुसको आक्रमणपछि जेलेन्स्कीले एक विज्ञप्तिमा युद्ध जारी छ भनेर लेखेका छन् र यो क्षेत्रमा शान्ति ल्याउन मद्दतको लागि आग्रह गरेका छन्। इजरायली रक्षा मन्त्रालयले कब्जा गरिएको पश्चिमी किनाराको उत्तरमा रहेका 3वटा शरणार्थी शिविरलाई सेनाले खाली गराएको जनाएको छ।
शिविरमा आगामी एक वर्षसम्म अन्य बस्ती बस्न रोक लगाएको पनि सेनाले जनाएको छ। अहिलेसम्म 40,000 प्यालेस्टाइनीलाई जेनिन, तुलकर्म र नूर शम्सको शरणार्थी शिविरबाट बाहिर निकालिएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उनले भने, मैले आइडिएफलाई खाली शिविरहरूमा आफ्नो समयको उपस्थितिको लागि तयारी गर्न र त्यहाँका बासिन्दाहरूको फिर्ती र आतंकवादको पुनरुत्थान रोक्न निर्देशन दिएको छु। यसअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले बन्धक रिहाईका समय गर्ने अपमानजनक समारोह रोक्ने प्रतिबद्धता नआएसम्म गाजा युद्धविराम सम्झौता अन्तर्गत प्यालेस्टाइनी कैदीहरूको सातौं समूहको रिहाई प्रक्रिया ढिलो हुने बताएका छन्। सम्झौता अन्तर्गत सशस्त्र इस्लामिक लडाकु समूह हमासले शनिबार बन्धकको रिहाई प्रक्रिया अन्तर्गत सातौं समूहका 6 बन्धकको रिहाई गरिसकेको छ। बदलामा इजरायलले 600 प्यालेस्टाइनी कैदीलाई शनिबार नै रिहा गर्ने सहमति भए पनि बन्धक रिहाईका समय हमासले गरेका समारोहले हमासले बन्धक बनाएका इजरायली नागरिकको अपमान भएको भन्दै इजरायलले बन्दी रिहा गर्न ढिलाइ गरेको छ। आइतबार आज प्रधान सेनापति महारथी अशोक राज सिग्देलसँग नेपाल भ्रमणमा रहेका भारत, भुटान र माल्दिभ्सका एनसीसी प्रतिनिधिहरूले शिष्टाचार भेट गरेका छन्। महाशिवरात्रि एवं नेपाली सेना स्थापनाको 262 वार्षिक उत्सवको अवसरमा राष्ट्रिय सेवा दलद्वारा आयोजना हुने युवा आदान प्रदान कार्यक्रममा सहभागी हुन उक्त टोली नेपाल भ्रमणमा आएको हो। भ्रमणको दौरान उक्त टोलीले राष्ट्रपति, प्रधानमन्त्री तथा रक्षा मन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम रहेको नेपाली सेनाले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। उक्त टोलीले यही फागुन 14 गते सैनिक मञ्च टुडी खेलमा आयोजना हुने सेना दिवसको विशेष कार्यक्रम तथा फागुन 18 गते राष्ट्रिय सेवा दल सिनियर डिभिजन तालिमको दीक्षान्त कवाजको अवलोकन गर्नेछ। त्यसैगरी भ्रमण टोलीले विभिन्न ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको समेत भ्रमण गर्ने कार्यक्रम रहेको छ। भारत र मध्यपूर्वी देशहरूबीचको व्यापारिक तथा लगानी सम्बन्ध पछिल्लो समय नयाँ उचाइमा पुगेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको सुरुवातमा भारतसँग कतार र युएई जस्ता ठूला अर्थतन्त्र भएका देशहरूले अर्बौं डलरको लगानी सम्झौता गरेका हुन्। विभिन्न क्षेत्रमा भएका ठूला लगानी सम्झौता र व्यापारिक साझेदारीले यी देशहरूबीचको आर्थिक सम्बन्ध थप सुदृढ बनाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय विशेष गरी ऊर्जा, खुद्रा व्यापार, पूर्वाधार विकास र प्रत्यक्ष वैदेशिक लगानीका क्षेत्रमा महत्त्वपूर्ण प्रगति भएको देखिएको छ। मध्यपूर्वको ठूलो अर्थतन्त्र भएको देश कतारले भारतमा 10 अर्ब अमेरिकी डलर लगानी गर्ने घोषणा गरेको छ। कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीले दुई दिने भारत भ्रमणका क्रममा यो महत्त्वपूर्ण सम्झौता भएको बताएका हुन्। दुई देशले आगामी 5 वर्षमा द्विपक्षीय व्यापारको मात्रा दोब्बर बनाई 28 अर्ब डलर पुर्याउने लक्ष्य राखेका छन्। कतारको सार्वभौम सम्पत्ति कोष कतार इन्भेस्टमेन्ट एथोरिटीले भारतमा आफ्नो कार्यालय खोल्ने योजना बनाएको छ। यो प्रतिबद्धताले भारतको पूर्वाधार विकास, प्रविधिको निर्माण, खाद्य सुरक्षा, लजिस्टिक र आतिथ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। साथै दुई देशबीच दोहोरो कर मुक्ति सम्झौता DTAA पनि संशोधन गरिएको छ, जसले व्यापार र लगानीलाई थप सहज बनाउनेछ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्समा लेख्दै भनेका छन्, हामी भारत कतार व्यापारिक सम्बन्धलाई बढाउन र विविधीकरण गर्न चाहन्छौँ। हाम्रा राष्ट्रहरू ऊर्जा, प्रविधि, स्वास्थ्य सेवा, खाद्य प्रशोधन, फार्मा र हरित हाइड्रोजन जस्ता क्षेत्रमा नजिकबाट काम गर्न सक्दछन्। यीसँगै दुवै पक्षले व्यापक आर्थिक साझेदारी सम्झौता सेपाका लागि वार्ता सुरु गर्ने सहमति जनाएका छन्। जर्मनीमा सम्पन्न आम चुनावमा कन्जर्भेटिभ CDU party देशको सबैभन्दा ठूलो पार्टी बनेको छ। यो पार्टीले सबैभन्दा बढी 28.6% मत पाएको छ। CDU CSU पार्टीका नेता फ्रिड्रिक मर्तजले आफ्नो पार्टीको जितमा खुसी व्यक्त गरेका छन्। उनले भनेका छन्, आज हामी उत्सव मनाइरहेका छौँ, भोलिदेखि काम गर्नेछौँ। जर्मनीमा चुनावपछि मतगणना सम्पन्न भइसकेको छ। चुनावी नतिजा अनुसार alternative for German party AfD दोस्रो र सोसल डेमोक्रेटिक पार्टी तेस्रो भएको छ। चुनावी नतिजालाई लिएर युरोपका नेताहरूको प्रतिक्रिया आउने क्रम जारी रहेको छ। ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मरले भनेका छन्, म जर्मनीको नयाँ सरकारसँग मिलेर काम गर्न र दुवै देशबीच पहिलेदेखि रहेको मजबुत सम्बन्धलाई अझ बलियो बनाउँदै काम गर्नका लागि तयार रहेको छु। उनले ब्रिटेन र जर्मनी दुवै एकसाथ मिलेर दुवै देशको सुरक्षा र विकासका लागि काम गर्ने प्रतिक्रिया दिएका छन्। यस्तै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले कन्जर्भेटिभ पार्टीका नेता फ्रेडरिक मर्तजलाई बधाई दिँदै दुई देश मिलेर शक्तिशाली युरोपका लागि काम गर्ने बताएका छन्।
पोप फ्रान्सिसको अवस्था अझै पनि गम्भीर रहेको बताइएको छ। आइतबार भ्याटिकनले एक विज्ञप्तिमा पोपले अझै पनि अक्सिजन थेरापी लिइरहेको बताएको छ। विज्ञप्ति अनुसार रगत परीक्षणबाट उनलाई मुटुको समस्या भएको पत्ता लागेको छ। यसबाहेक उनमा मृगौला सम्बन्धी समस्याहरू पनि देखिएको छ। आइतबार भ्याटिकनले पोपको रगतमा प्लेटलेट्सको संख्या अति नै न्यून स्तरमा रहेको बताएको थियो। विज्ञप्तिमा क्याथोलिक इसाईहरूलाई परम्परागत प्रार्थना गर्न आग्रह पनि गरिएको थियो। केही दिनदेखि श्वास प्रश्वासमा समस्या देखिएपछि पोपलाई फेब्रुअरी 14मा रोमको जेमेली अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा उनलाई पहिले ब्रोन्काइटिसको उपचार गरिएको थियो, पछि उनलाई निमोनिया भएको पाइयो। अर्जेन्टिनाका पोप फ्रान्सिस रोमन क्याथोलिक चर्चको प्रमुख बन्ने पहिलो ल्याटिन अमेरिकी र पहिलो जेसुइट हुन्। लेबनानमा इजरायली आक्रमणमा मारिएको झन्डै 5 महिनापछि हिजबुल्लाहका नेता हसन नसरल्लाहको अन्त्येष्टि गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आइतबार फेब्रुअरी 23मा हिजबुल्लाह नेता हसन नसरल्लाहसँगै उनका उत्तराधिकारी हासिम सफिद्दिनको अन्तिम संस्कार गरिएको हो। उनीहरूको अन्तिम विदाई गर्न आइतबार हजारौं मानिसहरू लेबनानको राजधानी बेरुतमा रहेको स्पोर्ट सिटीमा भेला भएका थिए। करिब 5 महिना अघि सेप्टेम्बरमा इजरायली आक्रमणमा हिजबुल्लाहका यी दुई शीर्ष नेता मारिएका थिए। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले पनि हिजबुल्लाह प्रमुख हसन नसरल्लाहको मृत्युमा 5 दिनको शोकको घोषणा गरेका थिए। यसैबीच खामेनीले नसरल्लाहको आइतबार भएको अन्त्येष्टिका क्रममा इजरायल विरुद्ध प्रतिरोध गर्ने प्रतिज्ञा गरेका छन्। खामेनीले आफ्नो आधिकारिक वेबसाइटमा प्रकाशित विज्ञप्तिमा भनेका छन्, दुश्मनलाई थाहा हुनुपर्छ, कब्जा, दमन र घमण्ड विरुद्धको प्रतिरोध कहिल्यै अन्त्य हुँदैन र लक्ष्य हासिल नभएसम्म जारी रहनेछ। गत सेप्टेम्बर 27मा दक्षिण बेरुतमा इजरायली आक्रमणमा इरानी क्रान्तिकारी गार्डका जनरल अब्बास निलफोरोसनसँगै नसरल्लाह मारिएका थिए। नसरल्लाहका उत्तराधिकारी सफिद्दिन भने छुट्टै आक्रमणमा मारिएका थिए। इजरायली सेनाले आइतबार इजरायलको कब्जामा रहेको वेस्ट ब्याङ्कको प्यालेस्टाइनी सहर जेनिनमा ट्याङ्कहरू तैनाथ गरेको छ। यसअघि इजरायली सेनाका ट्याङ्कहरू वेस्ट ब्याङ्कमा 23 वर्षअघि सन् 2002मा प्रवेश गरेको थियो। जेनिनमा धेरै वर्षदेखि इजरायल विरुद्ध सशस्त्र झडपहरू भइरहेका छन्। इजरायली रक्षा बल आइडिएफले जेनिन नजिकै ट्याङ्क डिभिजन तैनाथ गरेको बताएको छ। एउटा डिभिजनमा 40 देखि 60वटा ट्याङ्क हुन्छन्। इजरायलले जेनिन, टुलकर्म र नुर शम्समा शरणार्थी शिविरहरू खाली गराएको छ। यी शिविरहरूमा प्यालेस्टाइनी नागरिकहरूले शरण लिएका थिए। यी तीन शिविरबाट 40,000 प्यालेस्टाइनीहरूलाई बाहिर निकालिएको छ। इजरायलले जनवरी 21देखि तिनीहरूलाई हटाउन थालेको थियो। सन् 1967मा भएको इजरायल अरब युद्धपछि यति ठूलो सङ्ख्यामा प्यालेस्टाइनी नागरिकहरू विस्थापित भएको यो पहिलो पटक हो। यहाँ संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार सङ्गठनलाई पनि काम रोक्न निर्देशन दिएको छ। रक्षा मन्त्री इजरायल काट्जले सेनालाई आगामी केही वर्षसम्म वेस्ट ब्याङ्क शरणार्थी शिविरहरूमा रहन आह्वान गरेका छन्। वास्तवमा इजरायल हमास युद्धको बीचमा वेस्ट ब्याङ्कमा हिंसा बढेको छ। वेस्ट ब्याङ्कबाट इजरायलमा आक्रमणहरू पनि बढेका छन्। इजरायलमा बिहिबार राति अबेर राति 3वटा खाली पार्क गरिएका बसहरूमा विस्फोट भएको छ। धेरै रिपोर्टहरूका अनुसार इजरायली बसहरूमा आक्रमणको योजना वेस्ट ब्याङ्कबाटै गरिएको थियो। यसपछि मात्र नेतन्याहुले यो क्षेत्रमा कारबाहीको आदेश दिएका बताइएको छ। यद्यपि इजरायल हमास युद्धको समयमा पनि इजरायली सेनाले यहाँ धेरै अपरेसनहरू गरेको छ। जोर्डनको पश्चिम र जेरुसलेमको पूर्वमा अवस्थित रहेको छ यो क्षेत्र। 1948मा अरब इजरायली युद्धपछि यसलाई जोर्डनले कब्जा गरेको थियो। यो जोर्डन नदीको पश्चिममा अवस्थित भएकाले यसलाई त्यसबाट वेस्ट ब्याङ्क नाम दिएको हो। इजरायलले 1967मा 6 दिने युद्धपछि जोर्डनबाट यो क्षेत्र कब्जा गरेको थियो। त्यस बेलादेखि इजरायलले वेस्ट ब्याङ्क कब्जा गर्न जारी राखेको छ। यो क्षेत्रमा 30 लाखभन्दा बढी मानिसहरू बसोबास गर्दछन्। तीमध्ये धेरै जसो प्यालेस्टाइनीहरू रहेका छन्। इजरायलले वेस्ट ब्याङ्क कब्जा गरेपछि धेरै यहुदी बस्तीहरू पनि स्थापना गर्यो। अन्तर्राष्ट्रिय कानुन अनुसार यहाँ निर्माण गरिएका इजरायली बस्तीहरू अवैध रहेका छन्। अर्कोतर्फ प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइतबार इजरायल गाजापट्टीमा कुनै पनि समयमा फेरि युद्ध सुरु गर्न तयार रहेको बताएका छन्। वार्ताबाट होस् वा अन्य माध्यमबाट युद्धको उद्देश्य हासिल गर्ने उनको भनाइरहेको छ। वास्तवमा हमासले शनिबार 6 इजरायली बन्धकहरूलाई रिहा गरेको थियो। बदलामा इजरायलले 600 प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्नुपर्ने थियो, तर त्यो भएन। नेतन्याहुले हमासले इजरायललाई बन्धकहरूको रिहाईलाई बल प्रयोग गर्न बन्द गर्नुपर्ने बताएका छन्। आइतबार बिहान नेतन्याहुको कार्यालयले एक विज्ञप्ति जारी गर्दै इजरायलले अपमानजनक समारोह बिना अर्को बन्धकहरूको रिहाई सुनिश्चित नभएसम्म 620 प्यालेस्टाइनी कैदी र बन्दीहरूलाई रिहा नगर्ने समेत बताए। हमासका वरिष्ठ अधिकारी बेसम नइमले इजरायलले निरन्तर सम्झौताको उल्लङ्घन गरिरहेको बताएका छन्। युद्धविरामको पहिलो चरणमा इजरायली सेनाले 100 प्यालेस्टाइनीहरूको हत्या गरेको उनको भनाइरहेको छ।
सत्ता साझेदार नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चकचकै कारण काङ्ग्रेस एमाले सत्ता सहकार्य भएको बताएका छन्। रोल्पाको लिबाङमा आयोजित पार्टीको दोस्रो जिल्ला सम्मेलन तथा सभामा सम्बोधन गर्दै महामन्त्री थापाले सो कुरा बताएका हुन्। महामन्त्री थापाले प्रचण्डकै चकचक देखेपछि काङ्ग्रेस र एमाले मिलेर अहिलेको सरकार बनेको बताएका छन्। महामन्त्री थापाले भने, एउटा प्रसङ्गले हामीलाई एक ठाउँमा पुर्यायो। अब 2084 सालसम्म हाम्रो तर्फबाट कुनै पनि चकचक हुँदैन, फेरि पनि उपद्रव हुँदैन। उनले काङ्ग्रेसले एमालेसँग गरेको समझदारी अनुसार 2084सम्म चल्ने पनि जिकिर गरे। युवा सङ्घ नेपालद्वारा आयोजित तेस्रो केपी ओली कप च्याम्पियनसिपको आज शुभारम्भ भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, वरिष्ठ कलाकार हरिवंश आचार्य सहितले प्रतियोगी खेलाडीलाई बल प्रदान गरेर खेलको शुभारम्भ गरेका हुन्। प्रथम महिला राधिका शाक्यका साथमा पुगेका प्रधानमन्त्री ओलीले एपीएफ क्लब नेपाल र ब्ल्याक बोल्ट क्लब उज्बेकिस्तान बीचको पहिलो खेल अवलोकन गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री ओलीको 74औं जन्मदिनका अवसरमा उनलाई विशेष उत्सवसहित शुभकामना दिइएको थियो। कलाकारहरू बद्री पङ्गेनी र समीक्षा अधिकारीले गीतबाटै प्रधानमन्त्री ओलीलाई सुस्वास्थ्य र दीर्घायुको कामना गरेका थिए। ओलीको जन्मदिनका अवसरमा पुष्पवृष्टि गरेर केक काटिएको थियो। नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसीले 1000 र 500 नोटमा पूर्ण रूपमा प्रतिबन्ध लगाउन सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको आइतबारको आकस्मिक समयमा बोल्दै नेता केसीले नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको र अहिले कठोर कदम चालिएन भने देशको अर्थतन्त्र डुब्ने बताएका छन्। उनले ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार सूचाङ्कमा नेपाल एक अङ्क माथि गएको भन्दै उनले भ्रष्टाचारको जड बनेका 1000 र 500का नोटमा प्रतिबन्ध लगाउन सुझाव दिएका छन्। सांसद केसीले केवल नोट प्रतिबन्ध गरेर मात्र नपुग्ने भन्दै विगतका सबै ठूला भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय शक्तिशाली न्यायिक आयोग गठन गरिनुपर्ने बताएका छन्। इटालीकी प्रधानमन्त्री जर्जियो मेलोनीले वासिङटन डिसीमा सीपीएसी सम्मेलनलाई सम्बोधन गरेकी छन्। सम्बोधनका क्रममा उनले विश्वका वामपन्थी नेताहरूलाई लक्षित गर्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गरेकी छन्। हाम्रो सरकार इटलीलाई अन्तर्राष्ट्रिय जगतमा राम्रो स्थान दिन अथक प्रयास गरिरहेको छ। उनले भनिन्, हामी इटलीलाई सुधार र आधुनिकीकरण गर्दैछौँ ताकि हामी फेरि एकपटक विश्व नेताको रूपमा विश्वमा हाम्रो भूमिका स्थापित गर्न सकौँ। हाम्रो लक्ष्य भनेको एकपटक फेरि विश्वलाई चकित पार्ने इटली बनाउनु हो। ट्रम्पको जितका कारण वामपन्थीहरू चिन्तित भएको उनले बताएका छन्। वामपन्थीहरूको रिस अहिले उन्मादमा परिणत भएको समेत उनले जनाइन्। यस्तो कन्जर्भेटिभहरूले जितेको कारण नभई विश्वव्यापी स्तरमा कन्जर्भेटिभ एकसाथ आउँदै गरेको कारण भएको दावी उनले गरिन्। जब बिल क्लिन्टन र टोनी ब्लेयरले 1990को दशकमा ग्लोबल लेफ्टिस्ट लिबरल नेटवर्क सिर्जना गरे, उनीहरूलाई स्टेट्सम्यान भनिन्थ्यो, मेलोनीले भनिन्। जब ट्रम्प, मेलोनी, मिल्ली, अर्जेन्टिनाका राष्ट्रपति वा मोदी कुराकानी गर्छन्, उनीहरूलाई लोकतन्त्रको लागि खतराको रूपमा वर्णन गरिन्छ, उनले भनेका छन्। उनले थप स्पष्ट पार्दै भनेकी छन्, यी दोहोरो मापदण्ड हुन् र हामी तिनीहरूसँग अभ्यस्त भइसकेका छौँ। खुसीको खबर के छ कि मानिसहरू अब उनीहरूको झुटमा विश्वास गर्दैनन्। जनताले हामीलाई मतदान गरेका छन्। नेपाली राजदूतावास अबुधाबीले फुजैरहा युएईमा नेपाली श्रमिकहरूलाई मध्यनजर गरी श्रमिक सचेतना तथा राहदानी एवं कन्सुलर घुम्ती शिविर सञ्चालन गरेको हो। दूतावासले नेपाली समाज युएई र गैर आवासीय नेपाली सङ्घ युएई लगायतका सङ्घ संस्थाको सहयोगमा अबुधाबीबाट करिब 300 किलोमिटर दूरीमा रहेको फुजैरहा भन्ने स्थानमा कार्यक्रम सञ्चालन गरेको हो। शिविरका क्रममा नेपाल सरकारले हालका दिनमा श्रम सुशासनका लागि लागू गरेका नीतिगत, कानुनी तथा प्रक्रियागत विषयबारे जानकारी गराएको थियो। घुम्ती शिविरमा फुजैरहा र आसपासमा रहेका 216 जना नेपाली श्रमिकहरूको राहदानी नवीकरण गरिएको दूतावासले जनाएको छ। युएईमा नेपाली कामदारको सङ्ख्या करिब 6 लाख रहेको र नेपालीहरू युएई जाने क्रममा निरन्तर बढिरहेकाले दूतावासले उपलब्ध स्रोत साधनको प्रयोग गर्दै सेवा प्रदान गर्दै आएको छ। गत आर्थिक वर्षमा 46,400 राहदानी जारी भएकोमा चालु आर्थिक वर्षको माघ मसान्तसम्म 30,000 नेपालीहरूको राहदानी जारी भएको दूतावासको भनाइरहेको छ।
त्यस्तै राहदानीको म्याद समाप्त भइसकेका, भिजाको म्याद समाप्त भइसकेका र राहदानी हराई समस्यामा परेका व्यक्तिहरूको प्राथमिकताका साथ राहदानी नवीकरण गर्ने काम भइरहेको दूतावासले जनाएको छ। राहदानी नवीकरण प्रक्रियालाई सहज, सरल र छिटो छरितो बनाई प्रभावकारी सेवा प्रदान गर्न सधैँ क्रियाशील र कटिबद्ध रहेको दूतावासले जनाएको छ। दूतावासले यसअघि पनि युएईका विभिन्न इमिरेटहरूमा घुम्ती शिविर सञ्चालन गर्दै आएको छ भने सार्वजनिक बिदाका दिनहरूमा दूतावासमै विशेष काउन्टर सञ्चालन गरेर राहदानी नवीकरण सेवा पनि गर्दै आएको छ। नेपाली सेनाले विश्व शान्ति र स्थायित्वको लागि संयुक्त राष्ट्रसङ्घ मार्फत 1,54,340 नेपाली सैनिकले योगदान गरेको बताएको छ। नेपाली सेनाले अहिलेसम्म गरेका कार्यहरूका बारेमा जानकारी दिन आइतबार मुख्यालयमा आयोजित कार्यक्रममा यो जानकारी दिएको हो। नेपाली सेनाका युद्ध कार्य निर्देशक सहायक रथी रविन्द्र खत्रीले शान्ति स्थापनाका लागि खटिएका 73 नेपाली सैनिकले वीरगति प्राप्त गरेको बताएका छन्। उनले शान्ति कार्यमा खटिएका 69 सैनिक घाइते भई आजीवन असहज जीवनयापन गरिरहेको समेत बताएका छन्। संयुक्त राष्ट्रसङ्घ मार्फत शान्ति सेनामा सैनिक खटाउने राष्ट्रमा नेपालको स्थान अग्रणी रहेको उनको भनाइरहेको छ। उनले भने, संयुक्त राष्ट्रसङ्घको छातामुनि रही विश्व शान्ति र स्थायित्वको लागि अहिलेसम्म विभिन्न 44वटा मिसनहरूमा 1,54,340 जना नेपाली शान्ति सैनिकहरूले सहभागिता जनाइसकेका छन्। यस महान कार्यको दौरान 73 जना वीर नेपाली सेनाले ज्यान उत्सर्ग गरेका छन् भने 69 सैनिकहरू घाइते हुन गई आजीवन असहज जीवनयापन गरिरहेका छन्। हाल 11वटा मिसनहरूमा नेपाली महिला सैनिक 642 सहित कुल 5913 जना शान्ति सैनिकको सहभागिताले फौज खटाई योगदान गर्ने राष्ट्रहरूको मर्यादा क्रममा नेपाल महिला र पुरुष सैनिक पठाउने राष्ट्रको सूचीमा अग्रणी स्थानमा रहेको जानकारी गराउन चाहन्छु। नेपाली सेनाले 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण र चुरे क्षेत्रको सुरक्षा र संरक्षणका लागि 9000 सेना खटाएको जनाएको छ। नेपाली सेनाले मित्र राष्ट्रहरूका सेनासँग सैनिक तालिमहरू तथा सैनिक उच्च अधिकारीको भ्रमण र समन्वयात्मक बैठक गरी सैनिक कूटनीतिक गतिविधिबाट मित्र राष्ट्रहरूसँगको सम्बन्ध प्रगाढ बनाएको जानकारी दिएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपाललाई ऋण लिन चीनले दबाब नदिएको बताएकी छन्। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58औं उच्च स्तरीय सत्रमा भाग लिन स्विजरल्यान्डको जेनेभा जाने क्रममा ओमानको मस्कटमा भारतीय अखबार द हिन्दूलाई अन्तर्वार्ता दिँदै परराष्ट्र मन्त्री राणाले निजी क्षेत्रले ऋण लिन सक्ने भए पनि नेपाल ऋण लिने पक्षमा नरहेको बताएकी हुन्। द हिन्दूकी कूटनीतिक मामिला सम्पादक सुहासिनी हैदरसँगको कुराकानीका क्रममा परराष्ट्र मन्त्री राणाले भनेकी छिन्, चीनले वास्तवमै नेपाललाई हामीसँग ऋण ल्याऊ भनेको छैन, त्यसै पनि नेपालको सरकारी ऋणको अनुपात उच्च रहेको छ। यदि निजी क्षेत्र चाहन्छन् भने चाहिँ तिनीहरूले लिन सक्छन् ऋण। नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीको तुलनामा सार्वजनिक ऋणको दायित्व 45% नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले प्रकाशित गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2081 र 82 को माघसम्ममा सरकारी ऋण 26 खर्ब 11 अर्ब 6 करोड पुगेको छ। त्यस्तै परराष्ट्र मन्त्री राणाले belt and road initiative BRI परियोजनामा नेपालले सम्झौता गरेकोमा भारत नरिसाएको पनि बताएकी छिन्। भारतले औपचारिक रूपमा कुनै पनि प्रतिक्रिया नदिएको उनको भनाइरहेको छ। अन्तर्वार्ताका क्रममा राणाले भनेकी छिन्, असंलग्न परराष्ट्र नीति विपरीत नेपालले कुनै पनि मुलुकको अहित हुने गरी सम्झौता गरेको छैन। नेपालमा शङ्कास्पद गतिविधिमा संलग्न 7 जना बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। विभिन्न समयमा नेपाल प्रवेश गरेर गैर कानुनी रूपमा बसोबास गर्नुको साथै शङ्कास्पद गतिविधिमा संलग्न भएको आरोपमा उनीहरू पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई ठमेल तथा सोह्रखुट्टे एरियाबाट पक्राउ गरिएको हो। भिजा अवधि सकिएपछि पनि गैर कानुनी रूपमा बस्ने तथा शङ्कास्पद गतिविधिमा संलग्न भएको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले बताएका छन्। पक्राउ परेका सातैजनालाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि अध्यागमन विभाग पठाइएको उनले जानकारी दिएका छन्। कमेडियन सजन श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना दिदी बहिनीहरूलाई बलात्कारको धम्की आएपछि साइबर अपराध अन्तर्गत उजुरी दिने बताएका छन्। शनिबार कमेडियन अपूर्व क्षितिज सिंहको फेसबुक अकाउन्टमा भिडियो राख्दै श्रेष्ठले उजुरी दिन लागेको बताएका हुन्। उनले आफूलाई मानसिक तनाव भएको र विगतदेखि नै एन्जाइटीको औषधि सेवन गरिरहेको अवस्थामा परिवारलाई नै धम्की आएपछि बाध्य भएर उजुरी दिन लागेको बताएका छन्। उनले भने, अहिले 4-5 दिनदेखि मेरो बारेमा धेरै समाचार आइरहेका छन्। यसले मलाई एकदमै तनाव दिइरहेको छ। म एन्जाइटीको बिरामी हो। म दैनिक औषधि पनि खान्छु।
श्रेष्ठका अनुसार उनले सुशान्त प्रधानको पोडकास्टमा दिएको अभिव्यक्तिको विषयलाई लिएर रवि शाक्यले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका थिए। यो देखेपछि श्रेष्ठले माफी मागे र उक्त स्ट्याटस हटाइदिन अनुरोध गरे। तर केही दिनपछि शाक्यले फेरि उक्त पोस्ट शेयर गरेपछि विवाद बढेको बताएका छन्। उनले शाक्यसँग माफी मागेको र भिडियो मार्फत पनि माफी मागेको, तर त्यसपछि पनि शाक्यले मुद्दा हाल्ने कुरा गरेपछि आफू थप तनावमा परेको बताएका छन्। श्रेष्ठले भने, सुशान्त दाईको पोडकास्ट आएको भोलिपल्ट टम एन्ड जेरीका रवि शाक्य दाईले आफ्नो फेसबुक पेजमा एउटा पोस्ट राख्नु भएको थियो। मैले त्यही दिन उहाँलाई फोन गरेर माफी पनि मागेँ कि मेरो नियत यस्तो थिएन, तर तपाईँलाई चोट पुग्यो भने म एकदमै दुखी छु भनेर। उहाँले हुन्छ ल तिमीले गल्ती गर्यौ भनेर उहाँले त्यो पोस्ट पनि डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेको जस्तो लाग्थ्यो, तर उहाँले लुकाउनु भएको रहेछ। त्यसको 5 दिनपछि फेरि उहाँले त्यो पोस्ट शेयर गर्नुभयो। मैले फेरि त्यो दिन त उहाँलाई फोन गरेँ, उहाँले फोन उठाउनु भएन। पछि मैले एउटा माफी मागेर भिडियो बनाएँ, किनभने मलाई यो विवादमा पर्नु थिएन। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।